उहाँहरूले सबै यो खाद्य स्वच्छताको नियमहरू सबै पालना गर्नुभएको छ, एकदमै राम्रो छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उहाँहरूले सबै यो खाद्य स्वच्छताको नियमहरू सबै पालना गर्नुभएको छ, एकदमै राम्रो छ। अब जुन हामीले काठमाडौँ महानगरपालिकाभित्र अनुगमन गरिरहँदाखेरि चाहिँ अब यतिको अस्पतालमा यो चाहिँ बिरलै भेटिन्छ यस्तो। अब यो चाहिँ प्रत्यक्ष बिरामीले नै खाने भएर नै होला यस्तो। अझ सरकारी हस्पिटलमा त यो गाह्रै छ। अब बिस्तारै हुन्छ। अब हामी काठमाडौँ महानगरपालिकाबाट पनि अब यसरी उजुरी आउँदाखेरि चाहिँ हामी उजुरी सम्बोधन गर्नलाई चाहिँ विभिन्न अस्पतालहरूदेखि लिएर खाद्य व्यवसायमा चाहिँ अब अनुगमन गरिरहने छौँ। अब यसले पोजिटिभ रिजल्ट पनि दिइरहेछ। अब एकदम लापरवाही हुन्छ क्या तपाईँको। अब यहाँ हेर्नु न, अब तपाईँको किचनहरू सफा गर्नु पऱ्यो नि त एटलिस्ट, त्यसमा अब त्यो कुराहरू भयो। त्यस पछाडि भनेको अब काम गर्ने स्टाफहरूले पनि खाद्य स्वच्छताका मानकहरू जस्तै हेयर मास्कहरू। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि त्यो चप्पल पनि मैले यहाँको प्रयोग गरिरहेको छु क्या, मेरो चप्पल आफ्नो त्यहाँ राखेर अब उहाँहरूले यति चाहिँ गर्नुभएको छ। यो चाहिँ एकदमै उदाहरणीय काम हो। अब यो हुनु पर्यो। अब बिस्तारै अब महानगरपालिकाले पनि यसमा चाहिँ मापदण्ड यस्तै नै हो, हामीले चाहेको यस्तो नै हो।
चाहेको त यस्तै नै हो।
किनभने खाद्य पदार्थले चाहिँ मान्छेलाई उँभो पनि लाउँछ, ओह्रालो पनि झार्छ। यो कुरा चाहिँ अब एकदमै मनन गर्नु पर्यो हामी सबै आम उपभोक्ताले।